Seoul Incheon Airport, South Korea. यो मेरो भ्लगमा स्वागत छ है साथीहरू। आज चाहिँ हामी 27 महिने कार्यकाल सकेर छुट्टीमा कोरियाबाट नेपाल जाँदैछौँ, हङकङ क्याथे पेसिफिकबाट। Incheon Airport, South Korea, Terminal 1। बिहानीको समय लगभग 8:30 भएको छ, सूर्योदय भएको छ।
त्यहाँ त झ्याल पनि हुँदैन, ड्याम्मै लगाएको हुन्छ। यसो छिर्ने हो कि होला?
होइन, क्याथेमा हो।
यो चाहिँ कुन रहेछ?
Malaysia Airlines, this is Malaysia Airlines चाहिँ मलेसियाको एयरलाइन्स हो मास। यो अहिले चाहिँ म इन्चन खङहाङ एयरपोर्ट टर्मिनल 1मा छु, आएको छु साथीहरू।
त्यो त भक्तपुर हो र बालेनले त त्यतै बनाएको।
हामी चाहिँ यहाँ इन्चन एयरपोर्टभित्रै छौँ। कति नम्बर गेट हो यो? अर्कै गेटमा आएका छौँ हामी। साह्रै राम्रो छ इन्चन खङहाङ, हेर्न सक् जेजी एयरपोर्टको यता रहेछ। ट्याक्सी वेहरू, यहाँबाट प्लेन चढ्ने। धेरै राम्रो आकर्षक उत्कृष्ट एयरपोर्ट छ। विश्वका उत्कृष्ट एयरपोर्टमध्ये इन्चन एयरपोर्ट पनि उत्कृष्ट एयरपोर्टमा पर्दछ साथीहरू। हाम्रो शिव भाइ साहुले यहाँ खाजा खर्च भनेर बोनस दिएको अरे। हामीलाई त बोनस त होइन, केही पनि दिन्न। यति गर्दा पनि उसलाई चित्त बुझेको छैन।
अनि हामीलाई चाहिँ सामसिम दिएपछि अनि कहाँ यो
अरूलाई अरूलाई ओसिप्रे, हामीलाई सामसिप्रे, हामीलाई त छनौट पनि दिएको छैन सकिएको।
घोटाला भयो नि त यहाँनिर।
घोटाला। हाम्रो भाइ चित्त बुझेको छैन।
घोटाला भएपछि अनि बराबर हुनु पऱ्यो भन्ने कुरो हो।
हामीलाई चाहिँ बराबर भएन भनेर दुखेछ मलाई चाहिँ। हाम्रो चाहिँ पाउँदै नपाएको दुखेछ। अब कुन चाहिँ दुखेछ ठुलो विचार गर्नु है। जस्ट रमाइलो। हेलो साथीहरू, हामी 29 डिसेम्बर 2024को इन्चन एयरपोर्टबाट यात्रा गर्ने क्रममा एकजना नेपाली साथी पनि भेटिएका थियौँ, इपिएस मार्फतै कोरिया आउनुभएको र उहाँसँग केही कुरा गरेको छु। उहाँसँग गरिएको केही कुराकानीको भिडियो क्लिपहरू मैले यहाँ प्रस्तुत गरेको छु। हेर्नु, तपाईँहरूलाई र हामीलाई सबैलाई काम लाग्न सक्छ। स्वागत छ है सर तपाईँलाई।
तपाईँ भ्लगर हो?
हजुरको परिचय गर्नु होला मेरो भ्लग।
श्रीराम कोइराला मेरो नाम, मेरो घर चाहिँ नेपाल गोर्खा। अहिले हामी इन्चनमा छौँ होइन।
इन्चन खङहाङमा। कोरिया, साउथ कोरिया चाहिँ कुन ठाउँमा काम गर्नुहुन्छ?
म याङजु भन्ने ठाउँमा काम गर्छु। म आएको 8 वर्ष भइसक्यो। अब आज नेपाल जाउँ भनेर सोचेको।
हामी सँगै सौभाग्यले सँगै परेका छौँ, एउटै एयरपोर्ट, एउटै प्लेन, एउटै प्लेनमा छौँ र हामी सँगै यात्रा गर्नेछौँ।
अब 5 घन्टापछि हामी हङकङ पुग्छौँ।
हङकङ हाम्रो चाहिँ ट्रान्जिट यात्रा हो। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो है साथीहरू, यो चाहिँ पहिलोचोटि हो। तपाईँहरूले चाहिँ गर्नुभएको छैन, मैले चाहिँ पहिलो भएको भएर मलाई चाहिँ गाह्रो।
3-4 पटक भइसक्यो।
झ्याउ लागेको छ मलाई चाहिँ पहिलो भएर।
रमाइलो हुन्छ, त्यो झ्याउ भन्दा पनि रमाइलो।
रमाइलै मान्नु पऱ्यो, अब बिस्तारै सिकिन्छ होला।
सिक्दै गएपछि नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ मान्छे भेटिँदाखेरि रमाइलो हुन्छ।
सबैले हेरेर साथ दिनु होला हाम्रो भ्लगलाई, सब्सक्राइब। यो इपिएस मार्फत आउँदाखेरि कहिले आउनुभयो र यो कोरिया बसाइमा कस्तो अनुभव प्राप्त गर्नुभएको छ? नयाँ आउने साथीहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
म आएको त झन्डै 8 वर्ष अगाडि हो। 2015मा नेपाली डेट अनुसार 2073 सालमा आएको असारमा। रमाइलो हुन्छ। सुरुमा अलिकति भाषाको समस्या हो, समस्यालाई रमाइलो रूपमा लिनुपर्छ, रमाइलो हुन्छ फेरि।
सही भन्नुभयो। तर अहिले नेपालमा चाहिँ प्रतिस्पर्धा धेरै भएको भएर एकदमै जतिसुकै एकदमै सफल हुनलाई धेरै गाह्रो जस्तो लागेको छ मलाई।
तपाईँ अब एउटा पास गरेपछि महिना 2 लाख कमाइन्छ भने मान्छेले ज्यान फाइदा लागिहाल्छ।
त्यही भएर पनि होला सायद। अब
त्यही दुःख गरेर मास्टर गर्नु भने तपाईँलाई 20-25 हजारको जागिर पत्याउँदैन।
पत्याउँदैन यहाँ कोरियामा।
त्यही दुःख गरेर त्यही एउटा मात्रै पास गर्नुहोस्, तपाईँ महिनाको 2 लाख दिन तयार हुन्छन् भने त्यसै।
कोरियाको कमाइ, बसाइ, यहाँको वातावरण सम्पूर्ण ठिक छ नि त हाम्रो नेपालीलाई?
ठिक छ।
सबै ठिक छ। अरू खाडी राष्ट्र दुबई, कतार भन्दा जे होस् राम्रै छ जे होस्।
जहाँ पनि हो। दुःख भने जहाँ पनि दुःखै गर्ने हो। दुःख गर्ने अनुसारको प्रतिफल पाइयो भने खुसी हुनुपर्छ। त्यही हो, दुःख भनेको त अब जन्मिनै दुःख गर्न हो।
सङ्घर्ष गर्नै पर्यो होइन, केही पाउन केही गुमाउनु पर्यो नि होइन।
नेपालमा नेपालमा यसको के भन्छ, यसको 4 गुणाको 1 गुणा मात्रै पाएको भने कोही पनि यहाँ आउँदैन।
परिवार छोडेर।
त्यो नपाएरै आएको हो। अब पनि गएर पाइँदैन, त्यो सबैलाई थाहा नै
पाइँदैन। नेपालमा त पाइँदैन, सम्भावनै छैन। न हिजो थियो, न आज छ, न भोलि नै छ। सम्भावना चाहिँ कमै देखेको छ हामी युवाहरूले।
ठिक छ, रमाइलो छ कोरिया, रमाइलो छ कोरिया।
त्यही भएर सबै विदेशिनु पर्ने छ। आउनु होला साथीहरू, तपाईँहरू पनि नेपालमा पढिरहनु भएको, मेहनत एकदम अथक मेहनत परिश्रम गरेर कोरिया प्रवेश गर्नुहोला।
समस्या
हाम्रो तपाईँहरूलाई शुभकामना छ।
अब चाहिँ फेरि फर्म भर्नु पनि मान्छे तोकेर फर्म भर्नुपर्ने थियो, समस्या छ अब।
अब चाहिँ फर्म भर्न पनि लिमिटेड कोटा तोकेको छ, त्यही भएर बेलैमा आफ्नो डकुमेन्टहरू तयार गरेर फर्म फिलअप गर्नुहोला।
पहिला हामीले हाम्रो पालामा एक्जाम दिँदा पनि 80-82 हजारले एक्जाम दिएको।
त्यही त, मेरो पाला 90,000, मेरो पाला 90,000 52 92,000 थियो।
म 8,000 पास भएको थियो। 8,000मा 5800 चाहिँ म्यानुफ्याक्चरिङमा थियो, 5800मा परेको।
हजुर, ठिक छ। जे होस् हजुरलाई जे होस् कोरिया बसाइ सुखद लागेको छ, जे होस् आएदेखि त्यस्तो अप्ठ्यारो गाह्रो।
रमाइलो सुखद छ। सुरुमा दुई चार महिना त गाह्रै हुन्छ। पहिलो 2-4 दिन त खानै मिठो हुँदैन,
हजुर, जे होस् बिस्तारै बानी बस्छ, नआत्तिनु होला।
बिस्तारै बिस्तारै बानी बस्छ।
सङ्घर्ष गर्न एकचोटि असफल भयो भनेर प्रयास गर्न नछोड्नु होला, किनभने दुईचोटि असफल भएर तिनचोटिमा सफल भएको मान्छे हो म पनि। त्यही भएर असफल भयो भने छोडिहाल्नु चाहिँ हुँदैन है, छोड्नु कमै हुन्छ।
असफल त अब सुरुमै त सायद इपिएस एक्जाममा मान्छे सुरुमै पास गर्ने मान्छे त एकदम कमै होला।
म पनि दुईचोटि असफल भएर तिनचोटिमा बल्ल बल्ल 5 वर्ष लाएर आएको भनौँ न, लगभग 17मा एक्जाम दिएर 22मा आउँदा लास्टमा आउँदा कति वर्ष भयो हिसाब गर्नु। हस् त साथी, रमाइलो छ, मिहिनेत गर्न नछोड्नु होला है साथीहरू, चाँडै आउनु होला, मिहिनेत गरेर हामी भेट्नेछौँ यसै गरी बाई।
रमाइलो छ कोरिया, पास गर्न अझ गाह्रो छ।
हेलो साथीहरू, यो चाहिँ 2024 29 डिसेम्बरमा ट्रान्जिट फ्लाइट मार्फत नेपाल जाँदाखेरि हङकङ क्याथे पेसिफिकको टेक अफ गरेर जब आकाशमा उडिरहेको बेलामा हामीलाई खानेकुराहरू जुसहरू बाँड्दै गर्न लागेको बेलाको दृश्यहरू हो यो। यतिखेर चाहिँ हामी लगभग 35,000 फिटमाथि उडिरहेका छौँ र यतिखेर हामीलाई सम्पूर्ण प्लेनमा सवार सम्पूर्ण यात्रीहरूलाई चाहिँ यसरी जुसहरू वितरण गर्नुहुँदो रहेछ हङकङ क्याथे पेसिफिकभित्र। Bye see.